अहिले बालेन शाहलाई असफल बनाउने षड्यन्त्र हो कि दाउ हो कि संयोग हो भने जस्तो बालेन शाहले ठ्याक्कै प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने दिनै आइसक्दाखेरिमा एक दुई दिन मात्रै बाँकी हुँदाखेरिमा अहिले जुन विवादित भूमि लिपुलेक हाम्रो नेपालको भूमिबाट चाइना र भारतको व्यापार सुरु भएको छ, त्यहाँबाट अब सवारी साधनहरू आवत जावत गर्न थालेको छ। हामी नेपालीहरू अहिले मुख दर्शक बनेर हेरिराख्नु मात्रै परेको छ। यो बालेन शाहले जुन काठमाडौँको मेयर हुँदाखेरिमा आफ्नो कार्यकक्षको पछाडि ग्रेटर नेपालको नक्सा राखेर आफूलाई राष्ट्रवादी देखाएका थिए, अब प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि त त्यो विषयमा बोल्नै पर्ला। के गर्ला बालेन शाहले? यो लिपुलेकको भूमिमा फेरि हस्तक्षेप गर्ने हो कि हाम्रो भूमि भनेर दाबी गर्ने हो कि चुपो लाएर बस्ने हो कि पहिला चाहिँ ग्रेटर नेपालको नक्सा देखाएर आफूलाई राष्ट्रवादी साबित गर्ने हो कि के गर्दैछन् बालेन शाहले? यो संयोग हो कि के हो, यो षड्यन्त्र हो?
पहिले यहाँ एउटा स्थिरता ल्याउँ, जनतामा विश्वास दिलाउँ, अनि देश एकजुट भएपछि त्यसपछि तपाईँलाई भारतसँग कुरा गर्ने हिम्मत आउँछ, शक्ति आउँछ। त्यसपछि मात्रै तपाईँले विदेशीहरूसँग कुरा गर्ने। पहिले आफ्नै घरको कुरा चाहिँ मिलाउँ न। घरमा शान्ति भएन, घरमा चाहिँ हाम्रो चाहिँ कुनै स्थिरता भएन भनेदेखि हामी कसरी बाहिर लड्छौँ? हामीको अहिले भनौँ न 19 लाख भाइ बहिनी जुन बाहिर छन्, खाडी देशमा छन्, तिनीहरू एउटा समस्या छ। तिनीहरूले पठाउने रेमिटेन्स घटेको छ। अब हाम्रो आम्दानीको स्रोत घट्छ। भोलि हाम्रो क्रय शक्ति भएन भने हाम्रा जुन राजस्व हो त्यो घट्छ, अनि पैसा कहाँबाट आउँछ? यत्रो लडाइँ भएको छ। अहिले केही देश बाहेक सबै देशलाई आर्थिक मार परेको छ।
बालेन शाहले भनेपछि त्यो लिपुलेकको विषयमा अहिले प्रश्न उठाउनु हुँदैन।
होइन, त्यो चिज बुझ्नु,
अनुसन्धान गर्नु,
अनुसन्धान गर्नु, त्यस विषयका कागजहरू हेर्नु। कति कागज त 24 गते सिंहदरबारमा डढेका होलान् या डढाइएका होलान्, त्यो चिज फेरि नउठोस् भनेर, प्रमाण नपुगोस् भनेर।
जुन त्यो महाकाली सन्धिको विषयमा उठ्छ त्यो त्यहाँको कागज बाहिर निकाल्ने बित्तिकै यो कुरा प्रष्ट हुन्छ भन्ने कुरा छ। त्यो पहिला पहिला त्यही ओलीको सरकार हुन्थ्यो, त्यस कारणले त्यो कागज बाहिर निकाल्थेन। अब त बालेन शाहको सरकार भयो, त्यो कागज बाहिर निकालिदिन्छ होला, त्यसपछि प्रष्ट हुन्छ त्यो भूमि हाम्रो हो कि होइन भन्ने कुरो, होइन?
ठिक छ, त्यो म एकछिनलाई भनौँ, मसँग मैले नै आफ्नै कमाइले 200 बिघा जग्गा किनेको थिएँ रौतहटमा, हो कि होइन? आज मेरो एउटा भाइ बाहेक अरू कसैसँग छैन, सबैले बेचिसक्यौँ हामीले। अब त्यहाँ 200 बिघा थियो भनेर चाहिँ मैले त्यो ठुलो नक्सा देखाएर हुन्छ र? मैले त बेचिसकेँ नि। त्यसकारण त्यहाँ महाकाली सन्धिमा के छ, पञ्चेश्वरको एमओयुमा के छ त्यो हेर्नु, वा पुराना शासकहरूले बेचिसकेको हो कि। त्यसै त भारत र चाइनाले दुईटैलाई यस विषयमा सुशील राई प्रधानमन्त्री हुँदाखेरि त्यसै बेलामा एग्रिमेन्ट गरेको थियो नि त। यो त 11 वर्ष पहिलेको कुरा हो। त्यस बेलामा सुशील दाईले चिठी नै लेख्नु भएको छ नेपाल सरकारको तर्फबाट चाइना सरकारलाई, त्यसको जवाब हेर्नु, चाइनिज सरकारसँग कुरा गर्नु, पहिले आफ्नो गोजी छाम्नु क्या, अनि अर्कालाई चोर लगाउनु, त्यो गर्नु।
आफू बलियो हुनु।
अहिले यो चिज हामीले बहस गर्ने कुरै होइन, उसलाई अप्ठ्यारो पार्ने कुरै होइन। चुप लागेर अब 3 दिन छ, 3 दिनपछि कस्ता कस्ता मन्त्री भए, अहिले अमरेश चाहिँ परराष्ट्र मन्त्रीलाई ठिक छ कि छैन भन्ने मेरो अधिकार होइन, त्यो बालेनको कुरा हो है।
अब बालेन शाहले अहिले पनि तान्त्रिकको सल्लाह अनुसार काम गर्छन् रे भन्ने कुरो अहिले बाहिरिएको छ। बालेन शाहले जुन कालो लुगा, कालो टोपी, कालो चस्मा तान्त्रिकै सल्लाह अनुसार लगाएको हो रे र अहिले यो 13 गते शपथ ग्रहणको जुन मिति पनि तान्त्रिकले नै तय गरिदिएको मिति हो रे। यो तान्त्रिकको सल्लाहमा हिँड्ने शैली चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब तन्त्र मन्त्र ज्योतिषी साइत हेर्ने त हाम्रो सभ्यतामै छ, संस्कृतिमै छ, त्यसलाई अनौठो नमानौँ।
हो।
तर के छ भनेदेखि बालेन मेयरमा नजितुन्जेलसम्म बालेन भनेर कसैलाई थाहै थिएन, मलाई त थाहा थिएन। उही भाइ बिना जो जो ऱ्यापरहरूको सुन्ने या त्यस्तो कन्सर्टमा जानेहरूले मात्रै थाहा थियो, नभए मलाई पनि थाहा थिएन बालेन भनेको को हो भन्ने कुरा।
त्यस बेला उनी चर्चामा आए। अब अहिले उनी प्रधानमन्त्री हुँदैछन् त उनको विषयमा नेगेटिभ कुरा बेसी आउँछ। त्यो क्लियर हो, हाम्रो सबैको मानव स्वभाव नै यो हो, खास गरी हामी नेपाली यसमा चाहिँ माहिर छौँ। त त्यो गरेर अहिले हामी आफैलाई कमजोर किन बनाउँदैछौँ?
यो तान्त्रिक सल्लाहमा हिँड्छ भन्ने कुरो पोजिटिभ हो कि नेगेटिभ हो? एक हिसाबले त सनातन धर्ममा विश्वास गरेको भनेर पोजिटिभै हो नि।
होइन, उनले तान्त्रिकमा हिँड्छन्, जेसुकै हिँड्नुहोस्, तर देशलाई एकजुट बनाउन्, देशमा शान्ति र स्थिरता लिएर आउन्, यो व्यवस्थामा परिवर्तन लिएर आउन्। अहिले आएको जुन विपद छ, महँगीको, अभावको, हाम्रा बाहिर बसेका भाइ बहिनीको सुरक्षाको, तिनीहरूको चाहिँ राष्ट्रको चाहिँ जुन रेमिटेन्स घटेको छ त्यो हेर्नु पर्यो। अहिले एकछिनलाई भनौँ, दुनियाँभरिका मार्केट क्र्यास भयो यो 23 दिनमा, नेपालको मात्रै बढेको छ होइन।
हो।
अब त्यसको मतलब के नेपालमा चाहिँ अब यस्तो वातावरण भइसक्यो कि भोलि यहाँ पैसै पैसा हुन्छ, कामै काम हुन्छ, होइन नि। यहाँ त कि त पशुपतिनाथको कृपा हो कि बिचौलिया नाथको कृपा हो।
अब ट्रम्पले जुन खाडी युद्ध अहिले व्यापक भइरहेको अवस्थामा ट्रम्पले इरानलाई 48 घन्टे अल्टिमेटम दिएको थियो, त्यो अल्टिमेटम सकियो। त्यो सकिएपछि ट्रम्पले इरानसँग हाम्रो वार्ता भयो, हाम्रो वार्ता राम्रै भएको छ, अब 5 दिन त्यहाँनिर युद्धमा त्यहाँ बमहरू हान्न रोक्ने भन्ने कुरो गर्नुभयो ट्रम्पले। तर इरानबाट चाहिँ वार्तै भएको छैन, ट्रम्पले झुटो बोल्यो, हामी वार्ता गर्न तयार छैनौँ भनेर के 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 शर्त पनि राखेको छ, वार्ता अहिले तत्काल वार्ताको अवस्थामा पुगिसकेको छैन भन्छन् इरान। तर ट्रम्प भने वार्ता भइसक्यो भनेर झुक्क्याइरहेछन्। यो के हो? यो वार्ता भएको हो कि होइन कि के हो वास्तविकता?
यसको लागि हामी 24 घन्टा पर्खिनुपर्छ। अहिले पनि इरानले इजरायलमाथिको आक्रमण बन्द गरेका छैन, किनभने यो ट्रम्पले भनेको नै 12 घन्टा भइसक्यो है, अझ बेसी भयो होला।
भइसक्यो
त इरानले यसलाई होइन भन्छ, ट्रम्प हो भन्छ। ट्रम्पको जुन कुरा छ 13 बुँदे कि 11 बुँदे जुन कुरा छ त्यो कम्प्लिटली उसले मान्दैन इरानले। इरानको शर्त मान्यो ट्रम्पले भने त्यो असम्भव शर्त छ अघि। अब हामीले 24 घन्टा हेरौँ, तर यसले एउटा चिज चाहिँ के भएको छ भनेदेखि यो लडाइँले गर्नुपर्ने क्षति गरिसकेका छ,
अब बाँकी छैन गर्नुपर्ने।
हिजो मोदीले त्यही भनेको, यो चिज कम्तीमा पनि 6 महिना 1 वर्ष चाहिँ हामीले धैर्य गर्नुपर्छ। 6 वर्ष एक वर्षसम्म हामीले चाहिँ एकता कायम गरेर अब यो हाम्रो विकास, हाम्रा समस्याहरूलाई फेस गर्नुपर्छ भनेर भनेको छ। यसले अर्थतन्त्रमा ठुलो असर परेको छ, पावर स्ट्रगलमा ठुलो असर परेको छ। अहिले यो युद्ध सिद्धियो भने, रोकियो भने बिना निष्कर्ष इरानको सरकार, इरानको शासन पद्धति, त्यहाँ त कट्टरपन्थी मुस्लिम धर्मको आधारले गर्छ नि त, हो कि होइन?
हो।
त्यो शासन पद्धति कायम रह्यो भने यो देशमा, दुनियाँमा कट्टरपन्थी र आतङ्कवादीहरूको बोलबाला हुन्छ। त्यो चाहिँ खतरनाक छ।
त्यसकारणले यो युद्ध निष्कर्षमा पुर्याएरै गर्न चाहन्छन्।
जे गर्छ इरानको यही शासन पद्धति भइराख्यो भने चाहिँ अरू देशहरूमा आतङ्कवादी र कट्टरपन्थीहरूको जन्म होइन, उनीहरूको हिम्मत बढ्छ, झन् बढ्छ नि।
जन्म हुन्छ। यतिखेर बालेन शाह प्रधानमन्त्री हुने भइसकेपछि मन्त्री छान्ने कुरा तीव्र रूपमा अघि बढिरहेको छ। अहिले मन्त्री छान्ने कुरामा रवि र बालेनको भागभन्डा भइरहेको भन्ने कुरा आएको छ। 10वटा मन्त्रालय, शक्तिशाली मन्त्रालय चाहिँ रविले राख्ने रे, 8वटा मन्त्रालय चाहिँ बालेनलाई दिने रे भन्ने कुरो गरेको। त्यसमा परराष्ट्र र गृहमा पनि रवि लामिछानेले आफैले राख्न खोजेपछि बालेन असन्तुष्ट भएको भन्ने कुरा पनि आएको छ। यद्यपि चैत 13 गते नै सबै मन्त्रीहरू लगायत बालेन शाहको पनि शपथ हुने भनिएको छ। 12 गतेभित्रमा सबै मन्त्रीहरूको नाम टुङ्गो लगाउने तयारी गरिरहेको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले। कसरी हेर्नु भएको छ तपाईँले यो दुई गुट मन्त्री छान्ने कुरामा? अब रवि र बालेन भने त एउटै हो भन्ने कुरो थियो, तर यहाँ दुई थरी गुट देखियो क्या, कसरी हेर्नुहुन्छ तपाईँ?
अझ तिनवटा गुट छ भनेर त म भन्दैछु नि त, होइन? भाइ त दुईवटा मात्रै भन्नुहुन्छ।
जे होस् मन्त्रीमा अहिले भागभन्डामा दुई गुट देखियो।
होइन, जे होस् त्यहाँ पावर स्ट्रगल छ क्या, शक्तिको सङ्घर्ष हो यो। अब अहिले रविलाई यस्तो चिज गर्नु भनेको त्यो चाहिँ नेपालको लागि दुर्भाग्य हो। जबसम्म प्रधानमन्त्रीले फ्री ह्यान्ड पाउँदैन तबसम्म सरकार राम्ररी चल्दैन। त्यस्तो भयो भने हाम्रा देशका त कुरा छोडौँ, हाम्रा विदेशी पडोसीहरूले पनि पत्याउँदैन। त्यो गर्दाखेरि उनीहरूसँग कुरा गर्ने, उनीहरूसँग कुनै सम्झौता गर्ने, त्यसमा असर पर्छ। यो चाहिँ देशको लागि खतरनाक हो कि
यो दुई तिहाईको शक्ति जस्तो देखिँदैन त्यो यसरी दुई गुट बन्यो भने।
होइन?
रवि र बालेनले भागभन्डा गर्न थाल्यो भने दुई तिहाई एउटै हो भन्ने हुँदैन, गठबन्धनको सरकार जस्तो देखियो होइन?
प्रधान होइन, एकछिनलाई भनौँ, परराष्ट्र मन्त्री रविको मान्छे भयो, एकछिनलाई गुटको भयो भनौँ न, र अर्थमन्त्री रविको गुटको भयो भनेदेखि त रविले जे भन्छ त्यही मानिदियो भनेदेखि त बालेनलाई त अप्ठ्यारो पर्यो नि।
हो।
ऊ त एउटा रबर स्ट्याम्प प्राइम मिनिस्टर मात्रै हुने। यो कुरा हामीले पहिले पनि भनिसकेका छौँ। मनमोहन जस्तो हुने कि मोदी जस्तो हुने, त्यो चाहिँ यिनीहरूले विचार गर्नुपर्छ। अहिले भएको जुन इज्जत, विश्वास र आश छ त्यो सबै हट्छ नि त। भोलि यिनीहरूकै बिचमा झगडा हुन थाल्यो भनेदेखि त त्यसमा खेल्ने विदेशी शक्ति पनि हुन्छ, हाम्रो आन्तरिक शक्ति पनि हुन्छ। त्यसमा कङ्ग्रेसले खेल्छ, त्यसमा ओलीले खेल्छ, त्यसले प्रचण्डले खेल्छ, मधेसीहरूले खेल्छ। अझ म त के देख्दैछु भने अमरेशको कतै नाम आएको छैन।
होइन, अमरेशले परराष्ट्रमा दाबी गर्दैछन् रे। रवि लामिछाने गुटको मान्छे जुन शिशिर खनाल हुनुहुन्छ उहाँलाई परराष्ट्र मन्त्री बनाउने चर्चा चलिरहेको अवस्थामा अहिले अमरेशको दाबी परराष्ट्रमा छ रे।
खै मैले त कुनै पनि च्यानलहरूमा अमरेशको नाम मैले सुनेको छुइनँ।
अहिले त्यो कुरा आएको छ, भर्खरै यो कुरा बाहिरिएको छ।
अमरेशलाई मन्त्रीमण्डलमा लिएन भनेदेखि अर्को गुट त्यहीँबाट सुरु हुन्छ, फुट्ने काम त्यहीँबाट सुरु हुन्छ।
उसले रोजेकै मन्त्रालय दिनुपर्छ।
अब रोज्ने नरोज्ने त्यो बालेनको कुरा हो, देश चलाउने काम त प्रधानमन्त्रीको हो नि त। यो अहिलेको व्यवस्थामा त्यो क्याबिनेटमा पनि प्रधानमन्त्रीले नचाहिकन कुनै पनि निर्णय हुन सक्दैन। सबैजना एकतिर भए पनि प्रधानमन्त्रीले जे डिटो गर्छ, जे आदेश गर्छ त्यही नै मुख्य सचिवले लेख्न कर लाग्छ। त्यस कारणले सबैभन्दा बलियो प्रधानमन्त्री हो। प्रधानमन्त्रीलाई नै दुश्मनी गर्ने किसिमको चाहिँ अप्ठ्यारो पर्यो भने बालेनले चाह्यो भने सबै मन्त्री हटाइदिएर फेरि नयाँ मन्त्रीमण्डल बनाउन सक्छ। त्यस बेला रविले के गर्छ? यो चाहिँ बिर्सेर पनि गर्नु हुँदैन, किनभने हामीहरूलाई धेरै समस्या छ।
हो।
एउटा समस्या त महँगाइकै छ, एउटा समस्या अभावको छ, खास गरी डिजल पेट्रोल र खाना पकाउने ग्यास। हामीलाई खाद्यान्नको चाहिँ कमी हुँदैन। किन कमी हुँदैन भने भारतमै चाहिने भन्दा बेसी छ, उही एक्सपोर्ट गर्छ।
जति चाहिँदो छ त्यहाँ।
त्यस कारणले हाम्रो छिमेकमा भएको हुनाले हामी बोर्डर पारी गएर तराईका मान्छेले त एक घन्टामा गएर भारतमै गएर किनेर लिएर आउँछ।
हो।
त्यस कारणले यसको समस्या छैन। समस्या हामीलाई पेट्रोल, डिजल र खाना पकाउने ग्यास प्लस हामीलाई चाहिने मल।
जस्तो अमरेश कुमार सिंहले दाबी गरे जस्तै परराष्ट्र मन्त्रालयको लागि अमरेश कुमार सिंह ठिकै मान्छे हो कि होइन?
म यसमा किन बोल्न चाहन्न भने पहिले मन्त्रीमण्डलै नबनिकन हामी किन जान्ने हुनु? 2/3 दिएको छ है, दुईटा सिट कम छ, त्यसमा महावीर पुन आइहाल्नुहुन्छ। राष्ट्रिय विषय भयो भने मेरो विचारमा हर्कले पनि साथ दिइहाल्छन्।
हर्कले पनि साथ दिइहाल्छ।
त्यस कारणले उनले डराउनु पर्ने कुरा छैन। तर यो पार्टी फुट्यो, यसमा शक्ति सङ्घर्ष भयो भने त्यो चाहिँ हामीलाई दह्रो नेपाल चाहिएको छ, एकजुट भएको नेपाल चाहिएको छ। 3 करोड नेपालीले एकै ठाउँमा उभिएर हाम्रो देश बचाउनु पर्ने स्थिति छ। त्यसको म एउटा उदाहरण दिन्छु। हिजो भारतको प्रधानमन्त्रीले त्यहाँको पार्लियामेन्टमा, लोकसभामा उनले भाषण गरे। अहिलेसम्मको बोले, उनले के बोले भनेदेखि हामीहरूलाई जसरी कोरोनामा सबैजना एक भएर, राष्ट्र एक भएर त्यो विपदसँग हामी लड्यौँ, त्यस्तै विपद अहिले आएको छ। हामी कहाँमा आर्थिक अवस्था कमजोर हुँदैछ, नयाँ वर्ल्ड अर्डर आउँदैछ, त्यो अनुसारले हामी अरू चिजले हामीलाई कुनै दुःख छैन, तर हाम्रो एनर्जीको र मलको कुरामा हामी अहिले 3 महिनाको लागि ढुक्क छौँ र हामीले पहिले 21वटा देशबाट ल्याउँथ्यौँ, अहिले 41वटा देशबाट ल्याउँछौँ। भनेपछि उनीहरूको किन्ने ठाउँ ठुलो भयो, विशाल भयो, व्यापक भयो भनौँ न। र त्यसको लागि चाहिने पैसा छँदैछ भारतसँग, पैसाको पनि जो गरिसकेको छ, निकास गरिसकेको छ। तर यो विपदसँग लड्नको लागि हामी राष्ट्र एक हुनुपर्छ, यसमा पार्टीभन्दा माथि उठ्नुपर्छ, सङ्गठनबाट माथि उठ्नुपर्छ। जसरी कोरोनालाई हामीले 3 वर्ष लड्यौँ, त्यसरी नै हामीले एकता कायम गर्नुपर्छ भनेर मोदीले भनेको हुनाले हाम्रो पनि त्यही चिज हुनुपर्छ। हामी एक ढिक्का भएन नेपाल भनेदेखि यो विपदले नै हामीलाई खाइदिन्छ।
अब हर्क साम्पाङ पार्लियामेन्टमा गइसकेपछि उहाँले बैठकमा राख्ने पहिलो एजेन्डा भनेको एमसिसी खारेज गर्नुपर्छ भनेर भन्नुभएको छ। हिजो हर्क साम्पाङले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो र म पहिलो एजेन्डा नै बैठकमा एमसिसी खारेज गर्नुपर्छ भनेर राख्छु भन्दै हुनुहुन्थ्यो। के यो सान्दर्भिक छ?
अब आज 10 गते हो होइन, यो 10 गते भएपछि अब त 3 दिनपछि त सरकार बनिहाल्छ।
हो,
सरकारले लिएको निर्णयमा हामीले बहस गर्नुपर्छ। अहिले बहस गरेर जस्तो म विश्लेषकहरूको कुरा सुन्छु, एङ्करहरूको कुरा सुन्छु, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर हामीले बालेनलाई सिकाउने होइन, बालेनलाई कुनै प्रेसर हाल्ने पनि होइन, हाम्रो कुरा उसले सुन्दा पनि सुन्दैन। एउटै चिज फ्रीले काम गर्न दिउँ, उसले राष्ट्रलाई कसरी एक ठाउँमा लिएर आएर यो विपदसँग लड्छ।
उसको बुद्धिले काम गर्न दिउँ।
हामीले अब पटुका बाँड्नुपर्छ, हरेक चिजमा किफायती गर्नुपर्छ, हामीसँग पैसा छैन।
त्यसो भए डोनाल्ड ट्रम्पले त्यो नभएको वार्ता भइसक्यो भनेर झुटो कुरा चाहिँ किन गरे? यसको पछाडिको कारण, यसको पछाडिको राज के हो? के चाल चल्दैछन् ट्रम्पले त्यसो भए अब?
उनले मैले जिते भनेर प्रमाणित गर्न खोजेको हो, मेरो कन्ट्रोलमा छ भनेर भन्न खोजेको। उनलाई आफ्नै देशबाट, आफ्नै पार्टीबाट, आफ्नै विपक्षी दल डेमोक्रेट्सहरूबाट प्रेसर परेको छ। यो लडाइँको पक्षमा 33% भन्दा बेसी मान्छे अमेरिकनहरूले साथ दिएको छैन, 2/3 यसको विरोध गरेको छ। यो परेको हुनसक्छ। अब नोभेम्बरमा, अबको 6 महिनामा त्यहाँ मिड टर्म इलेक्सन छ, त्यो इलेक्सन ट्रम्पले हार्यो भने चाहिँ, ट्रम्पको पार्टीले हार्यो, उसको बहुमत सदनमा बहुमत भएन भने उसलाई शासन गर्न गाह्रो पर्छ। उही मनमोहन सिंह जस्तै हुन्छ होइन, त्यस्तो भएर त कोही पनि बस्न चाहँदैन। यी सबै चिजले र उसले जुन आशा गरेको थियो त्यहाँ विद्रोह हुन्छ र हामीले त्यहाँका नेताहरूलाई करिब करिब सबै नेतालाई त मारिदिइसकेका छ नि त।
हो।
त्यति भएपछि यहाँको व्यवस्था कमजोर हुन्छ र जनता सडकमा आउँछ भन्ने ठानेको थियो। त्यो उनीहरूले रोकिदिए। त्यहाँका शासकहरूले के भनिदियो भने जो सडकमा विरोध गर्न आउँछ या जसले खुसियाली मनाउँछ त्यसलाई गोली हान्छु भनेपछि कोही पनि निक्लेको छैन।
हो।
त्यहाँ एउटा फेल खायो। अर्को केमा फेल खायो भनेदेखि उसलाई चाहिँ सोचेको जस्तो कमजोर देखिएन, उसका मिसाइल कहिले पनि सिद्धिएन, उसका ड्रोन कहिले पनि सिद्धिएन, उसको 18 करोडको चाहिँ इन्टरसेप्टर भन्छ नि, त्यो रोक्ने जुन मिसाइल हो होइन, डिफेन्स सिस्टम, एउटा फायर गर्दा 18 करोड लाग्छ है, यिनीहरूको 18 लाख लाग्छ, 20 लाख लाग्छ।
हो। ए।
त्यसले पनि असर परेको छ। अब यिनीहरूले यति ड्रोन र मिसाइल हान्यो कि यिनीहरूसँग त्यो डिफेन्स सिस्टम नै कम भइसक्यो भन्ने पनि कुरा छ है, इजरायल र अमेरिकासँग होइन।
इजरायलसँग, अमेरिकासँग। त्यस कारणले अमेरिका झुक्न चाहन्छन् इरानसँग। त्यसो भए
अब झुक्यो भने दुनियाँभरि एकपल्ट फेरि कट्टरपन्थी मुस्लिम्सहरूको चाहिँ राज हुन्छ, राज हुन्छ भने डर हुन्छ, त्यसमा हामी पनि पर्छौँ।
राज हुन्छ।
किनभने भारतमा मात्रै बङ्गलादेशी र भारतीय मुसलमान मिलाएर 27-28 करोड छन्। हामी कहाँमै ती बङ्गलादेशीहरू करिब 20 लाख आएका छन् भन्छ। हाम्रो बोर्डरै बोर्डरमा छ। यिनीहरूले भारतलाई, मोदीको सरकारलाई, विपक्षी दलहरूले यिनीहरूलाई साथ दियो। जस्तो अहिले त्यो माइती घरमा मौका परेर सही चान्स देख्यो भने कङ्ग्रेस र एमाले र प्रचण्डहरूको कार्यकर्ता त गइहाल्छ, त्यस्तै चान्स खोजेर बसेका छन् है। हिजो अस्ति मात्रै एउटा मैले टिभीमा हेर्दै थिएँ, कश्मीरका सिया मुसलमान महिलाहरूले आफ्ना गहना शुद्ध इरानलाई मद्दतको रूपमा पठाएका छन्। त्यस्तो फिलिङ हुन्छ क्या यो कट्टरपन्थी उसमा धार्मिक कुरा गरिसकेपछि। त्यो चाहिँ दुनियाँको लागि खतरनाक हुन्छ, यिनीहरूको हिम्मत बढ्छ, पाकिस्तानमा भएका आतङ्कवादीहरूको हिम्मत बढ्छ, हिजबुल्लाको हिम्मत बढ्छ, हमासको हिम्मत बढ्छ। फेरि टर्की र इरान मिलेर फेरि नयाँ तरिकाले नयाँ टेक्नोलोजीले चाहिँ उनीहरूले चाहिँ आक्रमण गर्न थाल्छ।
वर्ल्ड अर्डर बनाउँछ।
अबको यो लडाइँले कम्तीमा पनि सबैको विकनेस, कमजोरी र तागत दुइटैको आकलन भइसकेको छ। अबको 21औँ सदीमा कस्तो किसिमको चाहिँ लडाइँ हुन्छ भन्ने कुरा भारत, चाइना, रसियाले बुझिसकेका छ। जसले जसले लडाइँ छन्, रसिया त लडाइँ गरि नै राखेको छ। चाइना र भारतले पनि अब अर्को लडाइँ तयार गर्नुको लागि तयारी गर्नु पर्यो। उनीहरूको देशमाथि आक्रमण भयो भने यस्तो किसिमको आक्रमण हुन्छ, यस्तो किसिमको चाहिँ डिफेन्स सिस्टम हुनुपर्छ भनेर हामीलाई थाहा भइसक्यो। र के भएको छ भने अब अमेरिकाको हैकम त्यो कमजोर हुँदैछ। एक क्षत्रिय शासन उसको थियो, पकड थियो दुनियाँको अर्थतन्त्र र हात हतियारमा, त्यो कमजोर भएको छ। अमेरिकाका लेटेस्ट हतियार एटोमिक बम बाहेक त्यसले पनि इरानलाई टहलाउन सकेन भनेर अगर त्यो मेसेज गयो भने चाहिँ दुनियाँ अशान्त भएर बस्छ। त्यो चाहिँ हाम्रो लागि खतरनाक हो।
मध्यपूर्वमा खाडी मुलुकमा पनि इरानको वर्चस्व कायम हुन्छ त्यसपछि।
त्यो त एकदम स्योर हुन्छ नि। त्यसपछि त त्यो एरिया त इरान र टर्कीले जे भन्छ त्यही नै हुन्छ।
त्यसको असर चाहिँ के पर्छ विश्वभरि तेलको कुराहरूमा, यो ऊर्जाको कुरामा?
विश्वभरिमा त्यो तेलमा उनीहरू एउटै नीति बनाउँछन्। कुनै आक्रमण गर्नु पर्यो या अरू देशमाथि कब्जा गर्नु पर्यो भनेदेखि एउटै नीतिमा जान्छ। त्यसपछि डिक्टेटरसिप टाइपको कुरा हुन्छ। त्यसपछि एउटा मुस्लिम वर्ल्ड बेग्लै हुन्छ, कट्टरपन्थी मुस्लिम वर्ल्डको एउटा तागतवर चाहिँ कट्टरपन्थीहरूको चाहिँ शक्ति कायम हुन्छ। र त्यसैले जहाँ जहाँ मुसलमानहरूको राज्य छ, मुस्लिम कन्ट्रिजहरू छ, त्यहाँ कट्टरपन्थी हावी हुन्छ। जस्तो पाकिस्तान भयो, बङ्गलादेश भयो, झन् उग्र रूपले आउँछ। त्यसलाई कन्ट्रोल गर्ने अमेरिका पनि हुँदैन, होइन? भोलि गएर भारतलाई अप्ठ्यारो पर्छ, चाइनालाई अप्ठ्यारो पर्छ, किनभने देश देशको लडाइँ होइन, दुनियाँभर भएका कट्टर मुस्लिम्सहरूले चाहिँ त्यहाँका नेताहरूलाई, अस्ति एक ठाउँमा अस्ट्रेलियामा मुसलमानहरूले लेबनिज मुसलमानहरूको बाहुल्य भएको ठाउँमा त्यहाँको प्राइम मिनिस्टरलाई बोलाएर बेइज्जत गर्यो। त्यस्तो स्थिति पर्छ, यहाँ पनि हुन बेर छैन। त्यसकारण एउटै चिज हामीले सोच्नुपर्छ, कसरी हुन्छ बालेन र रविहरूको एउटै लक्ष्य हुनुपर्छ, देशमा एकता कायम गराउन सक्नुपर्छ। एकता कायम गराउनको लागि सबै नेपालीको विश्वास जित्नुपर्छ। त्यो विश्वास जित्नको लागि सबै पक्षको चाहिँ एउटा सर्वपक्षीय पहिलो भेला गर्यो भने त्यो सही सुरुवात हुन्छ। त्यसले नेपालभित्र पनि एउटा पोजिटिभ असर आउँछ र हाम्रो भू राजनीतिमा पनि हामीलाई एउटा बेग्लै स्ट्यान्डिङ दिन्छ, नेपाल एक ठाउँमा छ भन्ने कुराले।
अस्ति बालेन शाहको शपथ ग्रहणमा मोदीलाई, सी जिनपिङलाई बोलाउने भन्ने कुरो आएको थियो, तर अहिले बालेन शाहले रासोपामा आफ्नो शपथ ग्रहण त्यति धेरै भड्किलो नबनाउनु, धेरै मान्छेलाई नबोलाउनु भनेर सन्देश पठाएका छन् र त्यो शपथ ग्रहणमा चाहिँ अहिले चुनाव हारेका ओलीलाई र गगनलाई पनि निम्तो दिने भन्ने कुरो आएको छ। विदेश प्रमुखहरूलाई चाहिँ यसपालि निम्तो नदिने रे, जुन मोदीहरू सी जिनपिङहरूलाई चाहिँ निम्तो नदिने भन्ने कुरो गरेका छन् अहिले, जुन अस्ति चाहिँ फेरि दिने भन्ने कुरो थियो, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
होइन, यहाँ उताउलोपन गर्नु हुँदैन क्या। अहिले न सी आउँछ न मोदी आउँछ, हामीले तिनीहरूको सुरक्षा बन्दोबस्त नै गर्न सक्दैनौँ। हामीले सुरक्षा बन्दोबस्त त गर्नु पर्यो। अहिले भनौँ न, मेरो घरमा राजा आउने हो भने या प्रधानमन्त्री आउने हो भने मैले त्यस अनुसारको उसलाई खुवाउनु पर्ने, चिया खुवाउनु पर्ने कि कफी खुवाउनु पर्ने कि त्यहाँ मान्छे राख्नु पर्यो। प्रधानमन्त्रीसँग आउँदाखेरि उसका बडीगार्ड आउँछन्, उसका चाहिँ के अरे पछि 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 हिँड्ने गाडीका मान्छे आउँछन्, तिनीहरूलाई पनि राख्ने ठाउँ हुनुपर्छ नि।
हो।
मलाई याद छ, मेरो घरमा बीपी प्राइम मिनिस्टर भइसकेपछि मेरो घरमा आउनु भएको थियो 16 सालमा, होइन? अब बीपीलाई त हामीले माथि राख्यौँ है, बारले माथि राख्नुभयो, बेग्लै किसिमको बैठक हुन्थ्यो, अहिलेको जस्तो त्यहाँ सोफा सोफा हुँदैन थियो, गलैँचामा र सुजुनीमा बस्थ्यौँ हामी, हो कि होइन? तर त्यहाँ के भयो भने उहाँको बीपीको एडिसी चाहिँ हाम्रै ज्वाइँ पर्ने हुनुहुन्थ्यो, उहाँ मेजर हुनुहुन्थ्यो, होइन? उहाँलाई चाहिँ अगाडि चाहिँ माथि बोलाएन, कसैलाई यादै भएन। त्यस्ता चिजहरू हुन्छन्। यो बोलाउने कुरा पनि होइन, ठिक छ,
त्यही त, त्यस कारणले नबोलाउने रे, धेरै भड्किलो नगर्ने रे।
होइन, त्यो सम्हाल्न पनि सक्दैन। तर त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेदेखि उनले जुन विपक्षी दल कङ्ग्रेसको सभापति, एमालेको अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष प्रचण्डहरूलाई, माधवहरूलाई बोलाउनु भनेको मतलब त्यो एक प्रकारको राष्ट्रिय मेलमिलापको लक्षण हो।
प्रचण्ड।
त्यो सँगसँगै मैले भनेको त्योभन्दा इफेक्टिभ, त्यसले पोजिटिभ एउटा मेसेज दिन्छ, त्योभन्दा पनि इफेक्टिभ के हुन्छ भने सर्वपक्षीय एउटा भेला गर्यो भने 3 करोडलाई त्यो भेलाले रिप्रेजेन्ट गर्छ।
मेसेज दिन्छ।
अहिले त त्यहाँ कङ्ग्रेसको रिप्रेजेन्टेसन होला, प्रतिनिधित्व होला, एमालेको होला, कम्युनिस्ट पार्टीको होला, मधेसी पार्टीको होला, तर ती पार्टीभन्दा बाहिरका समाजको त त्यहाँ प्रतिनिधित्व हुँदैन। अब त्यो हेर्दै जाउँ, वा सबैलाई सर्वपक्षीय नै बोलाउँछन् कि त्यहाँ, त्यो पनि हेरौँ। अहिले हामी किन यस्तो र उस्तो भनौँ, तर यिनले सबैलाई बोलायो भने त्यो पोजिटिभ हो।
अब शपथ ग्रहण कुन भाषामा लिने भन्ने कुरो पनि छ। बालेन शाहले अब नेपाली मातृभाषामा शपथ ग्रहण लिएला कि संस्कृतमा लिएला कि मधेसीमा लिएला कि के गर्दा चाहिँ ठिक होला बालेन शाहले शपथ कुन भाषामा लिनु पर्यो?
त्यो गल्ती गर्नु हुँदैन। हाम्रो सबैले बुझ्ने भाषा एउटै हो, त्यो हो नेपाली। मधेसीले बुझ्छ, जनजातिले बुझ्छ, अरू जातिहरू सबैले बुझ्छन्, अरू भाषाभाषीले पनि बुझ्ने एउटै भाषा हो, त्यो हो नेपाली। यो मेरो विचारमा पञ्चायत टाइमदेखि यो गराउनेमा यसमा then चाहिँ राजा महेन्द्रको हो। है, नेपाली टोपी लगाउने मधेसीहरूले नेपाली बोल्ने, अहिले मधेसीहरू हामीभन्दा ठेट नेपाली बोल्छ हगि।
हो।
यो सबै गर्ने र त्यसले देशको एकता हुन्छ क्या। अब प्रधानमन्त्रीले मैथिली भाषामा, आफ्नो मात्रै भाषामा चाहिँ मातृभाषामा शपथ लियो भने अरू भाषीले चाहिँ यो चाहिँ मैथिली प्राइम मिनिस्टर हो भनेर भन्यो भने के हुन्छ?
शपथ लिए भने त।
त्यस्तै कुरा पहिले रामवरणजी राष्ट्रपति हुँदाखेरि एकजना के परमानन्द कि के भन्ने झा भन्ने चाहिँ उपराष्ट्रपतिले हिन्दीमा शपथ लिए, पछि गएर फेरि नेपालीमा लिनु पर्यो। यो गल्ती नगर्नु। कुनै मातृभाषा होइन जुन राष्ट्रिय सबैले बुझ्ने भाषा जसलाई एक्सेप्ट गरेको छ। जस्तो हाम्रो कामकाज, सरकारी कामकाज, कानुनी कामकाज, अरू हाम्रो भाषाको कुरामा एकरूपता कतै छ भने त्यो नेपाली भाषा मात्रै हो। नेपाली भाषामा उनले शपथ लिएन भनेदेखि उनको प्रधानमन्त्री काल अप्ठ्यारो हुन्छ,
संस्कृतमा लिँदा कस्तो हुन्छ?
त्यो झन् गलत हुन्छ, कसैले बुझ्दै बुझ्दैन।
झन् गलत। सबै भाषाको जननी भन्छ नि त संस्कृतलाई।
त्यसो हो भने पहिले सनातनी राष्ट्र डिक्लेयर गर्नु। संस्कृत भाषाको जननी नै सब सनातनी सभ्यता हो नि त, पहिले सनातनी गर्नु। यस्ता कुरामा जानु हुँदैन।
भाषाले त्यति ठुलो प्रभाव पार्छ है यो प्रधानमन्त्री कार्यकालमा।
हो त नि, हो त नि। तपाईँ एकछिनलाई हेर्नुहोस् अघि दुईटा नेवारहरू मेरै साथीहरू होइन, हामीहरू कुरा गऱ्यौँ भनेदेखि कुनै नेवार दुई तिनजना आयो भने उनीहरू नेवारीमा बोलिहाल्छ, म बुझ्दिनँ, अनि अप्ठ्यारो हुन्छ नि त होइन। अहिले के हुन्छ भने नेवारहरू पनि त्यस्तै उसमा जमघटमा भयो भने नेपालीमै बोल्छ, नेवारीमा बोल्दैन नि त।
यो जुन ड्रेसको कुरामा चाहिँ, पहिरनको कुरामा चाहिँ उहाँले चुनावी क्याम्पेनमा हिँड्दाखेरिमा तराई जाँदाखेरिमा तराईकै ड्रेस लगाउनु भयो, पूर्व जाँदाखेरि त्यस्तै किसिमको ड्रेस लगाउनु भयो, ठाउँ अनुसारको उहाँले ड्रेस परिवर्तन गर्दै हिँड्नु भएको थियो, टोपी लगाउनेदेखि हरेक कुराहरू त्यो गर्नुभएको थियो। यसपालि शपथ ग्रहण गर्ने बेलामा चाहिँ कस्तो खालको ड्रेस लाउनुहुन्छ होला उहाँले?
जसरी भाषामा एकरूपता आउनु पर्यो, ड्रेसमा पनि सर्वमान्य लुगा लाउनु पर्यो,
भनेको दौरा सुरुवाल?
त्यही नै हो। किन भनेदेखि नेपालीको राष्ट्रिय पोसाक त्यही हो भन्ने कुरा यो राणा टाइमदेखिको हो, यो हाम्रो पहिचानै त्यो हो होइन। तपाईँले जनजातिको लिम्बूको लुगा लगाउने, तामाङको लुगा लगाउने, मधेसको लुगा लगाउने, फेरि एउटा बोल्ने बाटो पाउँछ मान्छेले। आफ्नो जाति नजनाउनु होइन, म नेपाली हुँ भन्नु, त्यसमा सबैको अनुहार त्यहाँ देख्न पाओस्, त्यहाँ मधेसीको पनि कुनै न कुनै चिन्ह होस्, त्यहाँ जनजातिको होस्, त्यहाँ आर्य खसको होस्, मेन चिज नेपाली होस्। भाषा र लुगामा, राष्ट्रिय लुगामा चाहिँ चेन्ज गर्यो भने यो सरकारलाई अप्ठ्यारो पर्छ। यही चिज जब तपाईँलाई राष्ट्रिय एकता नभइकन यो देश बिग्रेको देश हो नि त, तपाईँको परिवार बिग्रेपछि सबै मिलेर उठाउन कोसिस गर्यो भने सफल हुन्छ। सबै आफ्नो आफ्नो बाटोतिर लागेर गऱ्यो भने त्यो परिवार कहिले पनि उँभो लाग्दैन। यो त सिम्पल कुरा हो नि त। त्यस कारण त्यो चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ म सल्लाह दिन्नँ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामी हेरौँ, अब 3 दिन बाँकी छ, कस्ता मन्त्री बनाउँछन्, कस्ता निर्णय गर्छन्, यो आउने विपदलाई कसरी सामना गर्छन्, राष्ट्रिय एकता कायम गर्न सक्छन् कि सक्दैनन्, त्यो चाहिँ हामी दिनादिन हामी भन्दै जान्छौँ।